कवि हरिभक्त संग्रौला, मेरा चारवटा महाकाव्य धरहरा, उषा, धरातल र बेदना महाकाव्य, चारैवटा महाकाव्य आज प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय गङ्गा प्रसाद उप्रेतीज्यूबाट लोकार्पण गरिएको छ। यहाँ यी कृतिहरूमा यो मुलुकको यथार्थता के छ त्यो स्पष्ट रूपमा मैले समाजमा पस्किएको छु, राष्ट्रमा पस्किएको छु र 13 महिनाको बिचमा सायद मलाई जहाँसम्म लाग्छ चारवटा महाकाव्य लेख्न अहिलेसम्म कुनै पनि कविहरूबाट लेखिएको देखिएको छैन होला जस्तो लाग्छ। र अब पाँचौँ महाकाव्य म शास्त्रीय छन्दमा फागुनभित्रमा यही कार्यालयमा आई लोकार्पण गर्ने मैले दृढ सङ्कल्प लिएको छु र म यथार्थ कुराहरूलाई अङ्गीकार गर्ने, यथार्थ कुराभित्र जे जे पर्छन् ती नछुटाइकन लेख्ने प्रतिबद्धता जाहेर गर्दछु। कसैको स्तुतिगान गाउने सोच मैले राखेको छैन, किनभने म एउटा जनवादी साहित्यकार हुँ र मैले अब छन्द सम्बन्धमा पनि पूर्ण रूपमा ज्ञान हासिल गरिसकेको छु। त्यसकारण मलाई अघि बढ्न कुनै किसिमको बाधा अडचन नभएको कुरा समेत यो सञ्चार माध्यमद्वारा जनता समक्ष प्रस्तुत गर्दछु। म जनताका रोग, भोग, शोक, अन्धकार, अविश्वास, भ्रष्टाचार, भूमाफिया, दुई नम्बरी, बाल बलात्कारीहरूको भन्नाफोर गर्दै यो मुलुक कसरी समृद्ध हुन्छ, यहाँको जलस्रोतलाई कसरी परिचालन गरेर अघि बढ्दा यो मुलुक समृद्धि हुन्छ भन्ने सोचमा म आफू चिन्तित भई साहित्यको माध्यमबाट नेपाली जनताको मन मस्तिष्कमा पुग्न सक्ने गरी म आफूले पस्किने सोच गरेको छु। आउँदा दिनहरूमा मेरो जुन कार्यकुशलता छ, मेरो जुनको प्रतिभा छ, यसलाई केही परिष्कृत हुने गरी आम बुद्धिजीवी मित्रहरूबाट सुझाव पाई अरू परिष्कृत हुन सहज हुनेछ भन्ने अपेक्षा गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँदछु। धन्यवाद।
2075 सालमा तीनवटा महाकाव्य उहाँले सृजना गर्नुभयो र 76 सालको सुरुवातमै आएर अर्को एउटा बेदना महाकाव्य उहाँले सृजना गर्नुभयो। लगभग एक वर्षको अन्तरालमा चारवटा महाकाव्य सृजना गर्नु चान्चुने कुरा होइन र सम्भवतः उहाँ पहिलो नै हुनुहुन्छ होला यसरी महाकाव्य लेख्ने पनि जस्तो लाग्छ मलाई। र उहाँको यो अद्भुत नै मान्नुपर्छ उहाँको यो लेखन कलालाई। अब यो उहाँको महाकाव्यभित्र के के छ, कस्तो छ महाकाव्य, यस विषयमा त अहिले एकछिनपछि समालोचकज्यूहरूले बोल्नुहुने नै छ, म त्यतापट्टि जान्न। र यति बेला म यो बेदना महाकाव्यको लोकार्पण समारोह भनिएको छ, उहाँको चारवटै महाकाव्य तर यहाँ लोकार्पण हुनेछ।
हरिभक्त संग्रौला कृति लोकार्पण मैले पनि भर्खर यहाँ एकाडेमीमा प्रवेश गर्दै गर्दा मात्रै थाहा पाएकी हुँ। यो सौभाग्य मलाई मिल्यो। म आफ्नै काम विशेषले यहाँ आएकी। यसको सन्दर्भमा सँगसँगै यो महान कार्यको शुभारम्भमा आफूले यो अवसर प्रदान गरिदिनु भएकोमा म कृतिकारप्रति आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथसाथै महाकाव्य त्यति सजिलो छैन। थुप्रै साहित्यकारहरू हुनुहुन्छ, थुप्रै अग्रस्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले कोरेको गोरेटोमा हामीले हिँड्ने अवसर पाएका छौँ। हामीले लेखिरहँदा समय सन्दर्भका, सामाजिक परिवेशका, वातावरणका जीवन उत्सर्ग गरिरहँदा हाम्रा जीवनमा भएका सम्पूर्ण यथार्थहरूलाई अभिव्यक्त गर्ने कलमको माध्यमबाट समाजमा चित्रण गर्ने कार्य त्यति सजिलो छैन। यहाँ मैले भनिरहनु पर्दा सबैजना आफ्नो आफ्नो विधामा पोख्त व्यक्तित्वहरू हुनुहुन्छ, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण पनि खण्डकाव्य महाकाव्यहरूको आफ्नै महत्त्व छ। काव्यिक दृष्टिकोणले पनि थोरै कलम चलाउने अहिलेका युवा स्रष्टाहरूदेखि लिएर हाम्रो इतिहासलाई, साहित्यिक इतिहासलाई हेर्ने हो भने हामीले अझै नयाँ समय सन्दर्भका कुराहरूलाई कोरेर अगाडि बढ्न थुप्रै गोरेटोहरू छुट्याइदिनु भएको छ र ती बाटाहरूमा हामीले हिँड्ने जमर्को भर्खर गर्दैछौँ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, एकै वर्षमा तीनवटा महाकाव्य त निकाल्नु भएको थियो, अहिले फेरि चौथो, उहाँले फेरि चौथो कृतिलाई जन्म दिनुभएको छ। उहाँप्रति सिङ्गो झापालीको तर्फबाट र नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय स्रष्टा, सर्जक, सम्मानित व्यक्तित्व, मैले मान्नुपर्ने व्यक्तित्वहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित भएर गरिमा बढाइदिनलाई यहाँहरूको सम्पूर्णको उपस्थितिप्रति म हार्दिक नमन गर्दै यहाँहरूप्रति हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
कुलपतिज्यूबाट पानसमा दीप प्रज्वलन गरेर समारोहको समुद्घाटन भएको छ र यही दीपको उज्यालोमा हामी महाकाव्यकार हरिभक्त संग्रौलाज्यूको बेदना लगायतका चारवटा महाकाव्य यति बेला लोकार्पण भएका छन्।
सर्वप्रथम लोक छन्दका लोककाव्यकार हरिभक्त कटुवालको यो महाकाव्यिक सफलताको निम्ति उहाँलाई म हरिभक्त संग्रौलाको यो महाकाव्यकारिताको निम्ति उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले बडा विचित्रसँग नेपाली एउटा लामो कवितालाई नेपालीको लोक छन्दमा अभिव्यक्त गर्न मन पराउनु भएको छ। योभन्दा अगाडि चाहे उहाँलाई शुभकामना सन्देश दिँदा होस्, कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूले त्यो शुभकामना सन्देशमै एउटा लघु समालोचना लेखिसक्नु भएको छ र उहाँको कृतिको भूमिका गर्दाखेरि त उहाँले विस्तृत समालोचनात्मक फलक प्रस्तुत गरिसकेपछि यो हेमचन्द्र नेपाल उभिनुको के सार्थकता होला भन्ने पनि मलाई कता कता डर लागिरहेछ। तर 1986 सालमा छापिएको मुटुको व्यथा नाटकमा बालकृष्ण समले नेपाली लोक छन्दको बारेमा महत्त्वपूर्ण बोलहरू संवादका रूपमा बोलाउनु भएको म उल्लेख गर्न चाहन्छु। उहाँको महाकाव्यमा प्रवेश गर्नुभन्दा अगाडि हाम्रो आफ्नो गीत यही हो, हामीले यसलाई कान दियौँ भने यसले हाम्रो मुटु पनि नलिई छोड्दैन, छाती पनि जरुर चर्काउँछ। वास्तवमा हाम्रो छाती चर्काउने लोक काव्य हो वेदना भन्न म चाहन्छु। र यसको यो नयाँ प्रणयन भने होइन, लोक छन्दमा नेपालीमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले पृथ्वीराज चौहान महाकाव्य प्रस्तुत गरिसकेका थिए र वीर विक्रम प्यासीले दबला महाकाव्य लोकछन्दमा प्रस्तुत गरिसकेका हुन्। तर अघि नै उद्घोषक मित्रले भन्नुभयो झैँ 2 वर्षको अन्तरालमा चार चारवटा महाकाव्य लोक छन्दमा सफलता साथ नेपाली पाठक समक्ष प्रस्तुत गर्नु चान्चुने कुरा होइन। र यो वेदना महाकाव्यको भूमिकामा स्वयं महाकाव्यकारले के पनि भन्नुभएको छ भने, मलाई महाकाव्य लेखेर मेरा पुस्तक कुनै दराजको कुनामा थन्क्याउनु परेको छैन। यी एक एक महाकाव्यहरू सफलतापूर्वक सहृदय पाठक मित्रहरूले किनेर सहयोग गर्नुभएको हुँदा मलाई लगातार महाकाव्य लेख्ने उत्प्रेरणा जागृत भइरहेको छ। यो एउटा कविको निम्ति ठुलो सफलताको कुरा हो र ठुलो प्रेरणाको कुरा हो, जसमा पाठक मित्रहरू जोडिन आउनुभएको छ। र मलाई यतिखेर उहाँकै महाकाव्यका केही पंक्तिहरू उद्धरण गर्न मन लागिरहेको छ। उहाँ भन्नुहुन्छ वेदना महाकाव्यको पृष्ठ 16मा, गरिबहरू कङ्गाल भए धनीलाई धन, धनीको नै हुँदो रहेछ पत्थर जस्तो मन। यहाँ पत्थर जस्तो मन भएको एउटा कालिन्द्रे सामन्त पात्रको रूपमा खडा भएको छ भने प्रहलाद र उनकी पत्नी निरा र उनका छोराछोरीको 5जनाको परिवारलाई कालिन्द्रेले 100 रुपियाँमा घर खेत निखनेर उनीहरूलाई बसाइँ जान बाध्य बनाएको कुरा आइरहेछ। यहाँ अस्ति भर्खरै मिटर ब्याजमा सिँगै गाउँलाई उडाउन खप्पिस एकजना व्यक्तिको कुरा सञ्चार माध्यममा आएको देख्दा उहाँको यो 100 रुपियाँ 1 करोड खरबौँको अगाडि नगण्य भए तापनि नेपाली समाजमा त्यस्ता पनि मान्छे छन् भन्ने किसिमको कुरा उहाँले आफ्नो विषयवस्तु उठाउने क्रममा यो कुरा गर्नुभएको छ। र महाकाव्यको परिभाषा विभिन्न तरिकाले दिन सकिएला, तर एबरक्रोम्बी भन्ने पाश्चात्य समालोचक के भन्छन् भने महाकाव्यको नायक तुच्छ होस् वा हीन, महाकाव्यको नायक महान होस् वा सामान्य, त्यो कृति त्यति बेला महाकाव्य हुन्छ जसलाई लोकले सहर्ष ग्रहण गर्छन्। तिनका महाकाव्य लोकले सहर्ष ग्रहण गरिसकेपछि प्राप्त भएको यो वेदना चौथो महाकाव्य निश्चय नै नेपालीका हरेक समस्याहरूमा केन्द्रित भएर यो महाकाव्य पाठक समक्ष आएको छ। यो महाकाव्यमा प्रगतिशील कवि हरिभक्त संग्रौलाले आफूलाई नेपाली दीनहीन र मृतप्राय जनताहरूको गीत गाएर कहिल्यै पनि नअगाउने र तिनीहरूको समस्या समाधान नभएसम्म म यो कवि कर्मलाई कहिल्यै पनि विश्रान्ति दिन्न भनेर उहाँले भूमिकामा उल्लेख गरे अनुसार यो महाकाव्य प्रगतिशील धारको महाकाव्यको रूपमा खडा भएको छ।
अब भने मन्तव्यका लागि म बोलाउँछु आदरणीय फेरि प्रभा म्याडम, सहप्राध्यापक कवि प्रभा भट्टराई म्याडमलाई। उहाँको अब यो उहाँ पनि राम्रो एउटा छन्द कवि, एउटा प्रतिष्ठित छन्द कवि हुनुहुन्छ र यो कला सँगसँगै गला पनि छ म्याडमको, र उहाँले आज आफ्नो गलाबाट यो महाकाव्यका केही लाइनहरू पनि यहाँ पढ्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। म्याडमलाई म अनुरोध गर्छु।
वेदना महाकाव्यको बारेमा बोल्नुपर्छ जस्तो लाग्यो मलाई, उहाँले त्यही भन्नुभएको थियो सायद। तर सबै महाकाव्यहरूले आज नै यसरी सार्वजनिक हुने अवसर पाएका छन्। तर कस्तो छ भने अरू महाकाव्यहरूलाई मैले समय दिएर पढ्न नसके पनि यो वेदना महाकाव्य जस्तो छ, यसकै हाराहारीकै विषयवस्तु यस्तै लय र यस्तै चित्रणहरू छन्। महिलालाई मैले विशेष महत्त्व दिएको छु भन्नुहुन्छ उहाँले। जस्तै उषा महाकाव्य उहाँको महिलालाई प्राथमिकता दिएको महाकाव्य र अरू महाकाव्यहरू पनि मैले चारैवटा महाकाव्य राखेर पनि बेदना मात्रै यसलाई एकपल्ट पढ्न भ्याएँ। त्यसको लागि म क्षमा चाहन्छु। वेदनाकै बारेमा मात्रै म केही कुराहरू राख्न चाहन्छु। र सबभन्दा ठुलो कुरा त आदरणीय प्राध्यापक हेमचन्द्र नेपालज्यू जो हाम्रा गुरु हुनुहुन्छ, उहाँले बोलिसक्नु भएको छ। अब यसमा अरू धेरै कुराहरू मैले भन्न परेन, त्यसकारण छोटो छरितोमै सायद म यहाँबाट बिदा हुन पाउँछु होला। सबभन्दा पहिला त म आजका महाकाव्यकारको आशु कवित्वलाई प्रशंसा गर्छु। आशु कवित्वको वरदान जो कोहीले पाउँदैन। उहाँले लक्ष्मीप्रसाद देवकोटाले 10 दिनमा सुलोचना लेख्नु भएको थियो, मैले 14 दिनमा महाकाव्य लेखेँ भनेर भूमिकामा भन्नुभएको छ। त्यसको लागि म बधाई ज्ञापन गर्छु। यति छिटो वार वार्ती बर्खाको पानी परे जस्तो गरेर कविता सबैलाई आउँदैन। र उहाँले कस्तो मान्छे छान्नुभयो भने जसले 30-35 वर्ष लेखेर पनि अहिलेसम्म महाकाव्य लेख्ने आँटै गरेन कि फुटकर कविता लेख्ने मान्छेलाई महाकाव्यको बारेमा बोल्न बोलाउनु भयो। अलिकति अप्ठ्यारो पनि लागिरहेछ मलाई। म सायद उहाँले यसरी 2 वर्षमा 4वटा महाकाव्य लेखेर जसरी मलाई यहाँ उभ्याउनु भएको छ, मलाई अघिको पोजिटिभ ऊर्जा भन्नुहुन्थ्यो सन्ध्याजीले, मलाई पनि महाकाव्य लेख्न मन लाग्ने हो कि भन्ने डर लाग्न लागिरहेछ मलाई। सकिँदो रहेछ भन्ने भयो नि त देखेपछि उहाँ, तर उहाँको जस्तो त्यति हामी लाग्न सकिँदैन होला। र उहाँ एउटा साधनामा हुनुहुन्छ, उहाँ धुलो धुवाँ प्रदूषण यो ठाउँभन्दा फरक ठाउँमा हुनुहुन्छ, प्रकृतिको काखमा हुनुहुन्छ, त्यसैले पनि उहाँलाई महाकाव्यकार बनायो होला। र उहाँ विशुद्ध लोकको महाकाव्यकार हुनुहुन्छ, त्यो कुरा मैले पनि माने। किनभने पहिलोचोटि बेदना जब मेरो हातमा पर्यो, यी चिजहरू हामीले जाने चिनेका शास्त्रीय छन्दका मर्यादाहरूमा यी कविताहरू बाँधिएका छैनन्। र हेमचन्द्र सरले भने चाहिँ सबै चिज बाँधिनुपर्छ भन्ने पनि छैन, तर शास्त्रीय छन्दका केही शास्त्रीय कुराहरू चाहिँ अलिकति नछुटिदिएको भए हुन्थ्यो जस्तो चाहिँ मलाई लागेको छ। मैले आलोचना गर्न खोजेकी होइन। उमेरले उहाँ धेरै पाको हुनुहुन्छ, उहाँ धेरै अनुभवी हुनुहुन्छ, फेरि पनि परिष्कार परिमार्जनलाई उमेरले छेक्दैन भन्ने मलाई लागेको छ। र उहाँले स्वीकार पनि गर्नुभएको छ, उषा महाकाव्य म फेरि एकपल्ट परिष्कार गर्दैछु भन्नुभएको छ, त्यसको लागि पनि म बधाई ज्ञापन गर्छु। कहिले पनि ढिलो हुँदैन। देवकोटाले पनि आफ्नो जीवनको अन्तिमतिर आफ्ना महाकाव्य, आफ्ना खण्डकाव्यहरूलाई परिष्कार गर्ने विचारमा हुनुहुन्थ्यो। तर मलाई के खुसी लागेको छ भने यसमा त्यो बाँध नभएको हुनाले यो सल्ल बगेको छ, उहाँलाई केहीले पनि अड्काएको छैन। शास्त्रीय मर्यादा अनुसार यो छन्द बिग्रियो भनेर अड्किएको भए महाकाव्य हुन्थेन, यो फुटकर कवितामै उहाँ विश्राम लिनुहुन्थ्यो। र उहाँले चाहिँ एउटा आँट गरेर जसरी अगाडि बढ्नु भएको छ, अब धैर्य गरेर, पहिला आँट गरेर जुन रफ्तार उहाँले लिनुभयो, धैर्य गरेर फेरि एकपल्ट उहाँ यसमा जानुहुन्छ भन्ने पनि मलाई आशा छ। किनभने त्यसो भयो भने शास्त्रीय छन्दका पक्षधरहरूले पनि उहाँलाई औँला उठाउन पाउँदैनन् र त्यो मेरो शुभकामना पनि छ। र वास्तवमा मैले बेदना महाकाव्य पढ्ने बित्तिकै यसलाई यो सीमान्तीकृत वर्गका विषयमा लेखिएको महाकाव्य हो भन्ने देखेँ। जो पाए त्यसैले त्यो लेख्न सक्दैन। अलिकति आँटिलो मान्छेले, कसैसँग नडराउने मान्छेले मात्रै ती कुराहरू उकाउन सक्छ। बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन सङ्करको नङ्गा मगन्ते देश निन्दित। ठुला बडा भनिएका समाजले मानेका मान्छेहरूमाथि औँला उठाउन जो पाए त्यसैले सक्दैन। तर त्यो आँट साहस उहाँले गर्नुभएको छ, काव्यमा पनि गर्नुभएको छ र भूमिकामा पनि, आफ्नो मन्तव्यमा पनि गर्नुभएको छ। त्यसको लागि म उहाँलाई बधाई दिन्छु, किनकि सबैले यसरी कसैको विरोधमा लेखिहाल्ने आँट गर्दैनन्। वास्तवमा पूर्वीय काव्यशास्त्रको कसीमा घोट्न भनेर म यहाँ उभिएकी होइन, खालि शुभकामना व्यक्त गर्न आएकी हुँ, नभए यसमा धेरै पछाडि झमेलाहरू छन्। ख्यात विषयवस्तु माग्छ महाकाव्यले भनिन्छ, तर यो विशुद्ध एकजना किसान जो पनि पिछडिएको, जो अन्यायमा परेको किसानको बारेमा छ र प्रख्यात पात्रहरू धीरोदात्त नायक भनिएको छ। ती मर्यादाहरू, भामहका मर्यादाहरू अब पनि त्यसैलाई पछ्याइरहनुपर्छ भन्ने जरुरी छैन, लेखे पनि हुन्छ। महाकाव्यका यी मर्यादाहरूलाई त देवकोटाले भत्काइसक्नुभयो, बालकृष्ण समले भत्काइसक्नुभयो, जगदीश शमशेरले भत्काइसक्नुभयो र यो उहाँको जुन लिडरपन छ, उहाँको यो जुन लोक बोली छ, त्यो बोली एकदमै सरल छ, एकदमै स्वच्छ छ, त्यहाँ कुनै बुट्टा कृत्रिमता भरिएको छैन। उहाँको महाकाव्यले कुनै सिँगार पटार गरेका छैनन्, लाली पाउडर लगाएका छैनन्, गाजलको कोष लामो लामो पारेर एकदमै भरेको इम्ब्रोइडरी भरेको साडी लाएर त्यस्तो गरेका छैनन्। उहाँका कविताहरू जे छन् ती एकदमै सादा छन्।
मलाई आज धेरै खुसी लागेको छ। मेरा श्रद्धेय गुरु कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूलाई प्रमुख अतिथि बनाएर मैले यो महाकाव्य लोकार्पण गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। हो, म 8 वर्षको उमेरमा मैले एउटा कविता लेखेको थिएँ। म 10 सालको मान्छे, 18 सालमा मैले एउटा कविता लेखेँ। 8 वर्षको उमेर थियो मेरो। मैले जुन कविता लेखेको थिएँ, प्रजातन्त्र भयो बस्ने बुझलौ, शिक्षा भयो बिजन, मौसु हुनुभयो हरि बराबर गुरु हामी हौ भन, राजा हरि भई प्रजा गुरु बनी जोतेको नेपालमा, अम्रिन्छन् बिरुवा अनगिन्ती होलान् भूमि सुधार नाममा। 2021 सालमा भूमि सुधार आयो, तर 18 सालमै मैले त्यो कुरा कविता लेखेको छु। अनि आफूलाई अलिकति के थियो त भन्दा परिवर्तनको उर्वरा भूमि भएको कारणले गर्दा मलाई त 8 वर्षको भनेनन्, पुरस्कार दिए। त्यो पुरस्कारमा पनि मैले मिठाई पाएको थिएँ। म आमाको कान्छो छोरो, त्यस कारणले गर्दा मलाई चाहिँ म आज ठुलो मान्छे भएँ, त्यसले गर्दा मिठाई पाएँ भनेर त्यो मिठाई आमालाई देखाउनु पर्यो भनेर मलाई त्यहाँ सुब्बाहरू थिए, अलि छुच्चाहरू, मभन्दा बलिया थिए, त्यसले गर्दा तिनीहरूले यो मिठाई चाहिँ खोज्छन् भन्ने डर लाग्यो। कपी त लाँदैनन्। त्यसो भन्दै भन्दै म त्यहाँबाट र कटुस गाडी हुँदै फलानाका घरमा पुगेँ। पुगिसकेपछि मलाई त अरू दिदीबहिनी पनि थिए, गाउँका पनि थिए, स्कुल कोही पनि आउँदैन थियो क्या, प्रमाण भएन मेरो। अरे यसले त चोरेर ल्यायो, धनपति सङ्ग्रौलाको दोकान थियो, चोरेर ल्यायो यसले। त्यस कारणले गर्दा यो सियो चोरले फाली चोर्छ, फाली चोरले घर खोर्छ भनेर मलाई चाहिँ बुवाले 2 फट्याङ हिर्काउनु भयो। अनि म त्यहाँबाट भागेर गएँ, म अन्यायमा परेँ, तर पनि घर मन्दिर एउटा नस्पातीको रुख छ, त्यो रुखमाथि चढेर बसेँ, बसेर रातभरि बिताएँ। बिहान प्रेम प्रसाद उप्रेती भन्ने सर हुनुहुन्थ्यो, उहाँ चाहिँ जानुभएछ क्या, त्यहाँ कोला खोज्दै खोज्दै आउनुभएको रहेछ र हाम्री आमालाई दिदी भन्नुहुन्थ्यो सर। उहाँ गएर त खोइ कवि भनिसक्दा त म त त्यति बेलै कवि भएको क्या, आज होइन। अनि खोइ कवि भन्दा त अनि सरले त्यसो भन्ने बित्तिकै के को कवि काम नपाएर यहाँ चोरेर माल ल्याएर हिजो के अरे बर्बाद पारिरहेछ यस बच्चियाले भनेर उहाँले भन्नुभयो। अनि बाउले कुटे, लु विकास परेछ, विकास परेछ, कवि भयो, पुरस्कार पाइरहेछ भनेपछि कान्छा आइज अब कहाँ लुक्या छस् भनेर मलाई दुध र भात खानिदिएर स्कुल पठाए। म घरको अनि ठुलो मान्छे भएको थिएँ। त यो कविता मैले 34 सालको मातृभूमिको गहना कृतिमा मैले समावेश गरेको छु र यही कविता उषा महाकाव्यमा पनि समावेश गरेको छु। अनि गर्दै भन्दै जाँदा मलाई चाहिँ के भयो त भन्दा कविता हरहरी आउन लाग्यो। अरे मलाई चाहिँ के भनेदेखि जसले कविता लेख भन्दा पनि कविता लेखिहाल्ने, अनि कसैले भने यो पागल हो बौलायो भने, अनि मलाई लाग्यो कि म बौलाएँ कि सज्जन छु। अनि मैले सोचेँ, अनि मास्टरहरूलाई गएर सोध्न थालेँ कि म बौलाएँ कुची कुची त होइन त कवि भइस्, आँसु कवि होस् त भने, ल आँसु कवि भने ठुलो मान्छे भइन्छ भन्ने सोच बनाउँदै बनाउँदै मैले कविता कोरेँ। र मैले मुना मदन भन्ने देवकोटाको हेरेँ, त्यसबाट मलाई एउटा प्रेरणा भयो र शकुन्तला महाकाव्य पनि मैले पढ्न सफल भएँ। र म देवकोटाप्रति म श्रद्धा गर्ने सोचमा आएँ। अनि अन्यायको विरुद्ध लड्नुपर्छ, जनतालाई पनि दिनुपर्छ भन्ने कुरा पनि मैले के अनुभव गरेँ भने, म घुम्दै जाँदा टुँडी खेलमा दलित बस्ती थियो। यहाँ काठमाडौँ टुँडी खेल होइन, आठाईमा पनि टुँडी खेल छ, हेर्नुहोस्। त्यो दलित बस्ती थियो र त्यहाँ चाहिँ हिजो के भने चापाईहरू बस्दथे, अरू साथीभाइहरू बस्दथे। त्यहाँ देउसी खेल्न जाँदा पानी मागेको, त्यहाँ पानी दिएनन्। म त्यस्तो बौला थिएँ कि मेरा खेतको पानी काटेर 200 घर जनतालाई मैले पानी खुवाएँ। खुवाएपछि मलाई चाहिँ यो अब पुरै बौलायो, किनभने खेतको पानी दिएपछि अब के गर्ने भन्ने कुरा गरेँ। र त्यस्तै त्यस्तै काम उपद्रो उपद्रो गर्दै गर्दै आएँ मन क्या, मलाई चाहिँ त्यति राम्रो भन्दैन। हेर्नुहोस्, म धेरै राम्रो खानदानी भएको मान्छे हो। घर मुनि बारी, बारी मुनि खेत, खेतका सिरामा पानीको फेद, घरमाथि वन त्यस्ता नभए कस्ता हुन्छ धन। त्यस्तो जग्गा छोडेर म चाहिँ चारापट्टि घुम्न लागेँ। अब मलाई बेकुबी नबनेर कसलाई भन्ने। हेर्नुहोस्, हुँदै हुँदै जाँदा म त गीत पनि लेख्छु क्या। लक्ष्मीप्रसाद देवकोटाको बारेमा मैले धेरै कुरा अनुभव बटुलेर मैले एउटा गीत लेखेँ। हेर्नुहोस्, त्यो गीत पनि तपाईँहरूलाई प्रस्तुत गरौँ कि जस्तो मलाई लागिरहेको छ। देवकोटा कहाँ छौ फर्केर आउन नेपालमा, न्यास्रो धेरै भइसक्यो नेपाली हामीलाई, न्यास्रो धेरै भइसक्यो नेपाली हामीलाई। तिमुना च्याउँदी छन् मदन गएका भोटमा, तिमुना च्याउँदै छन् मदन गएका भोटमा, कल्पना तिम्रो फुल्दैछ कीर्तिका भोटमा, कल्पना तिम्रो फुल्दैछ कीर्तिका भोटमा। देवकोटा कहाँ छौ फर्केर आउन नेपालमा, न्यास्रो धेरै भइसक्यो नेपाली हामीलाई, धेरै भइसक्यो नेपाली हामीलाई। बनारस जिउँदैछ बोकै तिमी हिँडेको, बनारस जिउँदैछ बोकै तिमी हिँडेको, कविता लेखी चारधाममा चना किनेको, कविता लेखी चारधाममा चना किनेको। जनताका मनभावना उपरमा लेख्ने गरौँ जे जति, जनताका मनभावना उपरमा लेख्ने गरौँ जे जति, इच्छा त्यो नगरे हुँदैन अब त, देशको हुँदैछ खति। इच्छा त्यो नगरे हुँदैन अब त, देशको हुँदैछ खति। टाटा नै बसितो सको शरीरमा हट्दैन जति धुँदा। टाटा नै बसितो सको शरीरमा हट्दैन जति धुँदा। त्यस्तै भक्ति बनेर आज जति त्यो घैमल सरी भइदिँदा। त्यस्तै भक्ति बनेर आज जति त्यो घैमल सरी भइदिँदा। भूत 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 भूतमै किन त्यो समाई बखडा डुब्दा र के हो भनौँ। रात दिन खाली छँदैछ त्यो छ भुँडुलो, दिन दिन समात्ने छौ अनौ। रात दिन खाली छँदैछ त्यो छ भुँडुलो, दिन दिन समात्छौ अनौ। लेख्नै पर्छ भने नचुक अरूमा निर्दा समाई हातमा। लेख्नै पर्छ भने नचुक अरूमा निर्दा समाई हातमा। मर्दा छैन कुनै अहो गति परे जाँदैन केही साथमा। मर्दा छैन कुनै अहो गति परे जाँदैन केही साथमा। गरिबकै गर त्यो भलो हुन सके लेख्ने गरौँ त्यो गीता। गरिबकै गर त्यो भलो हुन सके लेख्ने गरौँ त्यो गीता। अर्काको दिललाई दुःख नदिँदै लेख्दा रहेछन् तिता। अर्काको दिललाई दुःख नदिँदै लेख्दा रहेछन् तिता। सोझाको रसाय मानवहरू जिम्मा पटिका बनाऊ। अत्याचार विरुद्ध गर्जन सके मात्रै कवि ठाउँ भनौँ। अत्याचार विरुद्ध गर्जन सके मात्रै कवि ठाउँ भनौँ। जो हो त्यो कवि हो कमाईहरूको खाने विरुद्ध लडौँ। जो हो त्यो कवि हो कमाईहरूको खाने विरुद्ध लडौँ। समृद्ध हुने कसरी अब यहाँ बाटो खुलाउँदै बढौँ। आशाका अनि कुरा सहजले जुरमुर गरी पाउला। हाल्ने ते बिरुवा जमाई जमरा सन्तोष यहाँ आउला। शब्दै मात्र थुपारी भावना भरी भावना भरी, शब्दै मात्र थुपारी भावना भरी लेख्छौँ सधैँ जटिल। हुन्छन् के कविता भला कुसरीले हुन्लान् कसैको बल। बुर्जुवा पगरी गुथी कति यहाँ थोत्रा पुराना कथा। बुर्जुवा पगरी गुथी कति यहाँ थोत्रा पुराना कथा। लेख्दैछन् कति मित्र सार बटुली हाँगा कता छ कता।
माननीय कुलबोधीज्यूको चेला पनि हुनुहुन्छ। आफ्नो गुरुबाट यो विमोचन गराउने सौभाग्य पनि उहाँले पाउनुभएको थियो।
आजको यस समारोहका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति गंगा प्रसाद उप्रेतीज्यूलाई आफ्नो प्रमुख अतिथिको सम्बोधनका लागि निवेदन गर्छु।
यो अलिक लामा खोजपूर्ण कृतिहरू लेख्न थालेको उहाँको झन्डै झन्डै 1-1.5 वर्ष जस्तो भयो। मलाई खोज्दै यो लामो कविता भनेको छु मैले, लामो काव्य भनेको छु। त्यो काव्यको पाण्डुलिपि लिएर यस्तो बेलामा आउनुभयो जुन बेला को झन्डै झन्डै एक हप्ता या 15 दिनपछि मेरो यो कार्यकाल सकिँदै थियो। उहाँबाट बुझेर यो लेख्नै पर्छ। उहाँको स्वभाव बडो एक प्रकारको छ, लागेपछि लागेको लागे गर्ने र अरूलाई पनि यो लेख्नै पर्छ। मैले लेखेँ र त्यो लेखेपछि अहिले क्रमशः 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 गर्दै यो त्यसपछिको यो चौथो कृति प्रस्तुत भएको छ। मैले भनेको थिएँ, म हरिभक्त सङ्ग्रौलालाई यहाँमा तपाईँहरूभन्दा म अलि ज्यादा जान्दछु, मेरै गाउँको मान्छे, सानैदेखि मैले चाहिँ काम निमक्कै पढाएको मान्छे र बडो विचित्र स्वभाव, जहिले पनि विचित्र काम गरेर आफ्नो पहिचान कायम गर्न सक्ने। त्यसो अभिव्यक्तिहरू देखिहाल्नु, गीत गाउँदा आउँदै अरू भए ल बाजा ल्याऊ भन्थ्यो, उसले यसैलाई गनक दिइहाल्यो, गनक दिएर नयाँ चिज गरेर नयाँ नयाँ किसिम गरेर आफूलाई स्थापित गर्ने स्वभावको मान्छे, अनि अलिअलि विद्रोही स्वभावको र गाउँको बनोट संरचना यहाँलाई थाहा नै छ कि अब हाम्रो गाउँमा यो आजको कुरा होइन, 50 वर्ष अगाडिको कुरा हो, आज पनि त्यस्तै त्यस्तै छ कि अत्यन्तै यो शोषणका नाङ्गा रूपहरू त्यहाँ देखिन्छ। त्यो भोगेको मान्छे र भोगेर एक प्रकारले विद्रोही भएको मान्छे, आठराई त्यो ठाउँमा उहाँको जन्म भयो, जुन ठाउँको मान्छे उहाँकै गाउँको मान्छेहरूले प्रधानमन्त्री हुनुहुन्छ। झन्डै झन्डै एउटा गाउँ भक्तपुरतिर, आज त एउटै वडा हो, उहाँ पनि त्यस्तै विद्रोही हुनुहुन्थ्यो। गर्दै गर्दै राजनीतिको शिखरमा पुग्नुभयो। अब हाम्रो हरिभक्त चाहिँ त्यस्तो त्यो उर्वर ठाउँमा बाट उत्पादन भएको मान्छे विद्रोह गर्दै झापातिर बसेको, राजनीतिमा भए जति पार्टी जति सबै नेताको फेर समात्दै उनले नचारेको छैन। र पहिला नेकपाबाट सुरु गरेर नेपाली काङ्ग्रेस पनि उनले भ्याए, तत्कालीन माओवादी पनि उनले भ्याए, हुँदा हुँदा जनमुक्ति पनि उनले भ्याए। र त्यो विद्रोह जहाँ पार्टीको अनुशासन एक प्रकारको र उनको विद्रोही सोचको तालमेल नमिल्दा उनले धेरै सामाजिक सुधारका अभियानहरू गरे तापनि त्यो टिक्रिन सकेन। मैले अब किताब लिएर आएपछि पहिला मलाई थाहा थियो उसले राम्रो लेख्ने स्वभाव भएको, गाउने स्वभावको, लेख्ने भन्दा पनि अझै गाएर नाचेर मान्छेलाई एकदम एकदम उत्प्रेरित पार्ने ल्याउने स्वभाव थियो। ल तपाईँले यो ठिक गर्नुभयो, अब पार्टीका नेताको फेर नसमात्नुहोस्, पार्टी पार्टी नचार्नुहोस्, त्यसले तपाईँको अब जिन्दगीको अन्तिम अवस्था हो, समाजलाई काम गर्ने केही काम गर्नुपर्छ, यो लेखनतिरै लाग्नुहोस्। मैले त्यो पहिलो महाकाव्य लिएरै त्यो त्यसको मन्तव्य लेख्दा पनि तल लेखेको छु। अब तपाईँले आफ्नो विद्रोही स्वभाव, आफूले अनुभव गरेको समाजको विकृत अवस्थालाई साहित्यमै उतार्नुपर्छ र साहित्यमा पनि तपाईँको अब लोक साहित्य, लोक लयमा अभिव्यक्ति गर्ने जुन परम्परा छ, पारा छ, त्यसमा लाग्नुहोस्। लाग्नुहोस् अनि तपाईँ सफलता प्राप्त गर्नुहुन्छ र तपाईँले अनि एउटा मुलुकलाई एउटा काम लाग्दो व्यक्ति भनेर तपाईँ चिनिनुहुन्छ भनेको थिएँ मैले। भन्दा भन्दै मैले यो आफ्नो मन्तव्य दिएँ र मेरो यहाँ चाहिँ पदावधि पनि सकिन लाग्यो। त्यही बेला उहाँ झापाबाट गुरुले आउनै पर्छ, यसको चाहिँ त्यहाँ उद्घाटन गर्नुपर्छ, यसको सार्वजनिक गर्नुपर्छ, सुरुङगामा हामी गर्दैछौँ। मैले भने त्यहाँ चाहिँ तिम्रै अर्को गुरु हुनुहुन्छ, त्यो गुरुबाट त्यसलाई सार्वजनिक गराउनुहोस् है, गिरिराज प्रसाईँ, जसले यसमा लेख्नु पनि भएको छ। र उहाँले त्यसै गर्नुभयो, म जान भ्याइनँ। अब तुरुन्तै पछाडि म नियुक्त भएर यहाँ आउनु
आउँदा आउँदा त अर्को कृति तयार पारेँ भन्ने हुँदा हुँदा चारवटा कृतिहरू अहिले त्यस पछाडि निकै लामा वजनदार कृतिहरू प्रस्तुत गरेका छन्। र यसको बारेमा मैले यहाँ अहिले केही भन्नु छैन, किनभने मेरा दुईजना मित्रले यसमा भूमिका लेख्नुभएको छ। एउटा यज्ञराज गोसाई, जो उहाँका पनि गुरु हुनुहुन्छ र उहाँको यस क्षेत्रबाट राजनीति गर्ने सबैका गुरु नै हुनुहुन्छ उहाँ, र अर्को उहाँकै समकालीन साथी रहेछ गुरुभक्त नेउपाने, अहिले शिक्षाको क्षेत्रमा काम गर्ने हाम्रै विद्यार्थी, उहाँको समकालीन जस्तो लाग्छ, बडो स्थापित हुनुभएको छ, उहाँले लेख्नुभएको छ। र अरू अरू राजनीतिक नेताले पनि लेखेका छ, तर विशेष गरी हाम्रो चन्द्र नेउपानेजीले लेख्नुभएको छ। त उहाँले यति लेखिसकेको कुरा र आज दुईजना विद्वानले यसको बारेमा बोलिसकेपछि यसमा प्रवेश गरेर मैले भन्नुपर्ने त्यस्तो केही छैन। त उहाँको यति हो कि लेखनको क्रममा त्यो क्रमशः परिष्कार आउँदैछ र परिष्कार आए पनि अझै म के भन्छु भने कृतिको कुनै विधामा बसेर म यो विधामा लेख्दैछु भन्दा विधाको अनुशासनलाई राम्ररी बुझ्नुपर्छ। मैले त्यति बेला पनि भनेको थिएँ, महाकाव्य नै लेख्ने हो भने महाकाव्यले पढ्नुहोस् र त्यसको संरचनाले। अब यो शास्त्र पढेर कोही पनि स्रष्टा हुँदैन, तर त्यसको त्यो कृति पढेर कृतिको स्वरूपबाट चाहिँ के के चाहिँदो रहेछ, कस्तो चाहिँदो रहेछ भन्ने प्रकारको जानिन्छ भनेर चाहिँ भनेको थिएँ। उहाँले अहिले हेर्दा आउँदै यो किताब मैले व्यस्तताको कारणले यो सबै पढिसकेको छैन, तर अलिक अरूभन्दा यो अझ परिमार्जित हुँदै गएको भन्ने मलाई लाग्छ र त्यसका निम्ति म भाइलाई हार्दिक बधाई दिन्छु। खोज्दै खोज्दै यो कृतिको पनि भूमिका लेख्नु त भनेको थिएँ मलाई, म व्यस्त थिएँ भाइ, म व्यस्त छु, एउटा गुरुबाट मात्रै त्यहाँ 17वटा गुरु छन्, त अरूबाट लेखाउनुहोस् भनेको थियो। साँच्चै नै यज्ञराजजीबाट लेखाउनु भएको छ। अर्को उहाँको गुरु त होइन तापनि चाहिँ होला। अब अहिले त्यहाँ हाम्रो क्षेत्रमा सङ्ग्रौलाहरूमध्ये केही लेख्ने छैन, खगेन्द्रलाई तपाईँले चिन्नुभयो त्यहीँ क्षेत्रकै मान्छे, अनि एकदम विशिष्ट लेखक अर्को गोपाल सङ्ग्रौला भन्ने हुनुहुन्छ, उहाँहरूको त एकदम एउटै घरको भने पनि हुन्छ। उहाँले पनि महाकाव्य लेख्ने प्रयत्न गर्नुभएको छ, समालोचना पनि लेख्नुहुन्छ। उहाँहरू लेखाउनुहोस् भनेको साँच्चै नै यज्ञराजजी कहाँ पुग्नुभएछ र धेरैजनाको मन्तव्य यहाँ आइसकेको छ। र यी सबै मन्तव्यको अनुसार उहाँको विशेषता के हो भने लामो समयसम्म यो सामाजिक द्वन्द्व देखेको भोगेको, फेरि त्यस्तो ठाउँ हो आठसाईमा जन्मेको, जुन आठसाई भन्ने ठाउँ नेपालमा नयाँ विचार लिएर नयाँ प्रकारले नेपाललाई रूपान्तरण गर्नुपर्छ भन्ने धेरै विद्वानहरू, साहित्यकारहरू र धेरै कलाकारहरू त्यहाँ जन्मिएका छन्। र त्यो उनीहरूले सिद्धान्त पढेर मात्र भनेको होइन कि सामाजिक परिस्थिति र संरचना हेरेर अब यसबाट मुक्ति पाउनका निम्ति बाटो पर्गेलेका मान्छेहरू छन्। त्यस्तो ठाउँबाट आएको हुनाले र सामाजिक अन्तर्द्वन्द्वका विद्रूप रूपहरू देखिसकेको हुनाले र सामाजिक सन्दर्भमा नै हाम्रो हरिभक्तजीले आफ्ना सबै कृतिहरू लेख्नुभएको छ। त्यो एउटा धेरै सबल पक्ष हो र सामाजिक सन्दर्भलाई समेट्दै समाजमै अपहेलित भएका र त्यो अपहेलित गर्ने मान्छेहरूकालाई पात्र बनाउँदै आफ्ना कृतिहरू लेख्नुभएको छ। त्यसैले यसको सामाजिक महत्त्व छ र मूल्य पनि छ र त्यो म उहाँलाई अझै राम्ररी बधाई दिन्छु। र यो लेखन क्रम धेरै उर्वर छ, अहिले नै भनिहालौँ भने फागुनमा त अर्को शास्त्रीय महाकाव्य लेख्छु। एउटा के छ भने लेखेपछि सार्वजनिक हुन्छ कृति, अहिले आजदेखि सार्वजनिक हो, त्यो यसमा प्रतिक्रिया अनेकौँ आउँछ, राम्रा पनि आउँछन् नराम्रा पनि आउँछन्। अब त्यो प्रतिक्रियालाई सहजै स्वीकार्ने बानी छैन हाम्रो के अरे हरिभक्त, र धेरैले भनेपछि मात्र स्वीकार्ने बानी छ। त यसको भूमिकामा कहीँ लेखे, मन्तव्यमा लेखेको छ, धेरैले भने त चाहिँ यस्तो गर्दैनस्, शास्त्रीय छन्द जानेको छैन, शास्त्रीय छन्दले मात्र त सबै चिज बन्ने होइन जस्तो हाम्रो अघि वक्तव्यमा बताइसक्नुभयो। त्यो शास्त्रीय छन्द पनि चाहिन्छ, तर त्यसले नै सबै चिज त्यो नभए केही बन्ने होइन भनेर। तर पनि मान्छेले चुनौती दिएपछि त्यो चुनौतीलाई स्वीकार गरेर केही न केही गर्नुपर्छ भन्ने प्रकारको उहाँको धारणा त्यो वास्तवमा हो पनि। मान्छेले सहजै केही प्रकारको चुनौती आयो भने त्यसलाई सहज किसिमले लिएर त्यसलाई सामना गर्न थाल्यो भने मान्छे मान्छे बन्छ। सम्भवतः के महाकाव्यका निमित्त चाहिने शास्त्रीय छन्द तिमीसँग छैन भन्ने पाठकहरूको, उनका शुभेच्छुकहरूको र केही विद्वानहरूको जो विचार छ, त्यो विचारलाई चुनौती दिँदै यहाँ लेखिएको पनि छ र यो नयाँ काव्य लेख्न सुरु गरेको जस्तो लाग्छ र त्यसको निमित्त सफलताको म कामना गर्छु। फेरि अब अर्को गुरुजीबाट भूमिका लेखाएर आउने गुरुजी यस्तो यस्तो छन् हाम्रो हरिभक्तका कि सबै गुरुजीहरू आफ्नो आफ्नो क्षेत्रमा बडो पोख्त भएर बसेका छन्।
हरिभक्तजीको जुन यो वेदना महाकाव्यको विमोचनको साथै अरू चारवटा महाकाव्य पनि यहाँ विमोचन भएका छन् र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो वेदना महाकाव्यको लोकार्पण विमोचन कार्यक्रम समाप्त भएको घोषणा गर्न।